Welcome to Trading with Sandeep K. आज पनि नेप्सेले ठुलो उछालका साथ एउटा अर्को बुलिस मारुबोजु क्यान्डल प्रिन्ट गरेको छ। क्लोजिङ आज 2719.24मा भएको छ। जुन फ्राइडे बनेको बुलिस क्यान्डल थियो, एक्सट्रिम बुलिस सेन्टिमेन्ट बोकेको, त्यो क्यान्डललाई आजको क्यान्डलले भ्यालिडेट गरेको छ र मार्केटको सेन्टिमेन्ट सिग्निफिकेन्टली इम्प्रुभ भएको छ। यसको अर्थ के हो भन्दाखेरि जुन मार्केटको क्यारेक्टर चेन्ज भएको थियो त्यो कन्फर्म पनि भएको छ। अब यसको अर्थ के हो त? मार्केट अब पुरै माथि नै जाने हो। सर्वप्रथम मार्केटले के गर्न सक्छ भने यो 2800को जोनमा रहेको लिक्विडिटीलाई सम्मलाई चाहिँ टार्गेट गरेर मार्केट अझै माथि जान सक्छ। प्राइमरी एनालिसिस त्यही रहन्छ। अर्को हामीले के याद गर्नुपर्छ भन्दाखेरि आज मार्केटले इन्ट्राडेमा कस्तो बिहेभियर गर्यो त? इन्ट्राडेमा हेर्छौँ भने आज मार्केटले सुरुवातमा ग्याप डाउन ओपन भएको थियो, तर इनिसियल 15 मिनट्समा डिमान्डले त्यो ग्याप डाउनको ओपनलाई एब्जर्ब गरेर 2627.23को रेजिस्टेन्सभन्दा माथि क्लोज गरेको थियो। त्यस पछाडिको क्यान्डलले पनि त्यो क्लोजलाई भ्यालिडेट गरेर माथि नै क्लोज गरेको थियो। त्यस पश्चात मार्केट माथि नै साइडवेज रहिरह्यो र अन्तिममा नयाँ डेको हाई बनाएर 2719.24मा क्लोज गरेको छ। This is a very good sign. So जसले लास्ट विकको थर्सडेको फाइनल आवरमा पर्चेज गर्नुभएको छ उहाँहरूको लागि प्रफिट बन्ने निश्चित देखिएको छ। यो भन्दै गर्दाखेरि अझै पनि क्यासमा बस्नुभएका ट्रेडरहरूको लागि चाहिँ मार्केटले अब अपर्च्युनिटी नदिने हो त? मार्केटको सेन्टिमेन्ट हेर्दाखेरि र बुलिस क्यान्डलको नेचरहरू हेर्दाखेरि मार्केट अझै पनि माथि नै गइरहने नै सङ्केत गरिरहेको छ र यही कारणले गर्दाखेरि फोमोमा एन्ट्री गर्ने ट्रेडरहरू पनि यो हप्ता निकै हुनेवाला छन्। सो फोमोको क्यान्डलले के गर्छ भन्दाखेरि इनिसियली अब्रप्ट माथि माथि लिएर जान्छ, माथि माथिको प्राइसमा किनिसके पछाडि चाहिँ स्मार्ट मनीले प्राइसलाई तल पनि लिएर आउन सक्छ। अब सिनेरियोमा डिस्कसन गरौँ। बेस्ट केस सिनेरियो भनेको के हुन्छ अब भने यो क्यान्डलले अझै माथि लिएर जान्छ र यसलाई 2800को टार्गेट मिट गरेर रिट्रेसमेन्ट आएर अझै माथिको टार्गेट अचिभ गर्न सक्छ। अर्को सिनेरियो के हुन सक्छ भन्दाखेरि एक्सट्रिम बुलिस क्यान्डल बनेर यो 2800को टार्गेटलाई पनि अचिभ गरेर त्यस पछाडि चाहिँ स्ट्रङ सेलिङ आएर फेरि रिट्रेस गरेर तल पनि आउन सक्छ। तल भनेको कहाँसम्म आउन सक्छ भन्दाखेरि यही स्टप लस जहाँ चाहिँ थर्सडेका बायर्स र फ्राइडेका बायर्सहरूले आफ्नो स्टप लस राखेका छन् त्यो पोइन्टसम्म चाहिँ मार्केट एकचोटि फेरि मेनिपुलेट गर्न आउन पनि सक्छ। तर हामीले अहिलेको क्यान्डल हेरेर पेसिमिस्टिक कुरा गर्न मिल्ने जस्तो छैन। अहिलेको क्यान्डल हेर्दाखेरि हामीले प्राइमरी एनालिसिस के नै राख्नुपर्छ भन्दाखेरि यसले यो टार्गेटलाई मिट गरेर रिट्रेसमेन्ट आउँछ र यो रिट्रेसमेन्टमा चाहिँ के गर्न सकियो भन्दाखेरि छुटेका ट्रेडर्सहरूले यो रिट्रेसमेन्टको बाउन्सको क्वालिटी हेरेर एन्ट्री गर्न सकियो र यहाँ गरेको एन्ट्रीले यो हाईलाई पनि बिट गरेर 2900देखि 3000को टार्गेटलाई पनि मिट गर्न सक्ने क्यापेसिटी राख्दछ। सो छुटेका ट्रेडर्सहरूले फोमोमा पर्चेस कृपया नगर्नुहोला। एउटा रिट्रेसमेन्ट सानै भए तापनि वेट गर्नुहोला र त्यस पश्चात मात्रै एन्ट्री लिने डिसिजन गर्नुहोला। नर्मली के हुन्छ भन्दाखेरि मार्केटमा असाध्यै डर भएको बेलामा मार्केटले यस्तो खालको रिभर्सल लिन्छ। यहाँ हामी कति डराएका थियौँ तपाईँहरू सम्झन सक्नुहुन्छ। र अब मार्केट त माथि नै जाने हो भनेर असाध्यै ओप्टिमिस्टिक होपफुल भएको बेलामा मार्केटले फेरि अर्को डिरेक्सन पनि लिन सक्छ। त्यसैले मार्केटको स्ट्रक्चरलाई राम्ररी बुझेर मात्रै आफ्नो डिसिजन्सहरू लिनुहोला यो हप्ताको लागि। यो भन्दै गर्दाखेरि अर्को एउटा कुरा पनि याद गर्नुपर्छ। थर्सडे लास्ट आवरमा बाई गर्नेहरूको स्टक भोलि अर्थात् ट्युसडे नै खातामा आउँदैछ। सो ट्युसडेमा केही सप्लाई हामीले देख्न सक्छौँ, तर लुकिङ एट the candle त्यो सप्लाई आइहाल्छ भन्न चाहिँ हामीले सक्दैनौँ, किनभने बुलिस सेन्टिमेन्ट भइरहेको बेलामा कसैले पनि बेच्ने इच्छा चाहिँ राख्दैन। त्यसै गरी भोलि र पर्सिको सप्लाईले नै डिसाइड गर्छ कि मार्केटको आगामी दिशा कतातिर जान्छ भनेर। सो पेसेन्टली वेट गर्नुहोला र फोमोलाई कन्ट्रोल गरेर मात्रै एन्ट्री गर्नुहोला। यदि तपाईँ पनि म सँगसँगै एन्ट्री र एक्जिट लिएर नेप्से जस्तो मार्केटबाट प्रफिट बनाउने चाहना राख्नुहुन्छ भने मेरो फ्री वाट्सएप ग्रुप जोइन गर्न सक्नुहुनेछ। लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। See you on the next video.